कार्यक्रमको समुद्घाटन पनि भइसकेको छ र पुनः म ताली बजाउने, ताली खेलाडीहरूले ताली बजाउने। सम्पूर्ण प्रमुख अतिथि तथा विशिष्ट अन्य अतिथिहरूलाई उठिदिन म अनुरोध गरेँ।
स्काउट अतिथिहरूको सम्मानमा प्रणाम अर्पण गर्ला। अर्पण गर।
ताली। हाम्रो स्काउटबाट यहाँ अतिथिगणहरूलाई कार्यक्रम रहेको छ। कृपया स्काउटहरूको टोलीलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। घन्टा समय तपाईँले हल्ला गर्नुभयो बिचबिचमा भने, उठेर हिँड्नुभयो भने त्यो 45 मिनट अरू प्लस हुँदै जान्छ है। 45 अनि 1 घन्टा 1.5 घन्टा पनि हुन्छ। त्यसैले सुन्ने, कोही पनि साइड टक नगरिकन डिसिप्लिन मेन्टेन गरेर तपाईँहरू त्यहाँ बस्नुहुनेछ, उभिनु पर्दैन। केही समय उभिने, त्यसपछि हामी जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ बसाउँछौँ। र यो उद्घाटन सत्र पश्चात पुनः हाम्रो खेल पनि सुरु हुनेछ र साथमा हामी पुरस्कार वितरण कार्यक्रमलाई सँगसँगै जोड्नेछौँ। हाम्रो धेरै फाइनल खेलहरू भइसकेका छन्, त्यसको लागि खेलाडी र सम्बन्धित टिम कोचलाई पनि मैले यो जानकारी गराएँ।
निरन्तर खटिराख्ने युवाहरू, रेफ्रीहरू।
एरिनाको उत्तरपट्टि पङ्क्तिबद्ध भएर राखिदिन अनुरोध गर्छु र यो बेन्चहरू बसिदिनु होला। मिलाइदिन म सम्पूर्ण टिम।
अहिले भइरहेको बाउट हाम्रो 60 केजी गर्ल्सको प्रकृति।
र आयोजक कमिटीको निमन्त्रणलाई स्वीकार स्टेजतर्फ विद्यालयका भाइ बहिनीहरूबाट एउटा स्वागत नृत्यको पनि त्यहाँ भाग लिने नानी बाबुहरू पनि तयारी अवस्थामा राखिदिनु होला।
गुड।
र स्काउटको नानीहरू पनि तयारी राखिदिनु।
गुरु, फाइनल पुग्न आँट्यो धेरै खेलहरू।
फाइनल बाँकी छ, दुई चारवटा बाउट छ, नभए सकिन आँट्छ।
कति सकिसक्यो गुरु?
सानो सानो बच्चाको
अहिले 20, 25, 30 सकिसक्यो।
बुढाबुढीको सक्यो।
को उसमा चाहिँ हुँदैछ हाम्रो महासङ्घको संयोजन र ल, म अहिले फोन गर्छु ल। सितोरे कराते महासङ्घ झापाको संयोजनमा र सितोरे करातेको प्रतियोगिता हाम्रा छात्री नम्बर 4 का सिनियर प्रशिक्षक राम गुरुले निरन्तर कार्यक्रम गरिराख्नु भएको छ। आज हामी र अब सितोरेलाई पनि एकदम राम्रो तरिकाले लाने टोली हाम्रो खड्कजी, जीवन भाइ, हाम्रो साथीभाइहरू, दुर्गाहरू, गुरुहरू।
भर्खर आइपुगेको केटो अलिक ढिलो ढिलो गर्छ हौ केटो।
सकेको कराटेलाई पनि हामी अगाडि बढाउने साझा सहमति सबैसँग सल्लाह अनुसार हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष कराटे महासङ्घका हुनुहुन्छ, ऊर्जाशील व्यक्तित्व, एउटा भिजन सोच र अहिले खेलकुदका माध्यमद्वारा पनि परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ लाग्नुभएको आदरणीय गुरु युवराज लामा गुरुलाई हामी विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै 40औँ वर्षदेखि निरन्तर लागिराख्नुहुने हाम्रा सितोरे कराते सङ्घका केन्द्रीय अध्यक्षज्यू, जसले हामीलाई यहाँ योग्यता क्षमता अनुसार अवसर दिइराख्नु भएछ। केन्द्रीय अध्यक्ष दावा गुरुङज्यू, उहाँ कराटे महासङ्घका महासचिवज्यू पनि हुनुहुन्छ। उहाँहरूको विशेष कार्ययोजना अनुसार हामीले जिल्ला तह, प्रदेश तह, केन्द्र तहदेखि हुँदै चाहिँ नानीहरूलाई, नयाँ सन्ततिहरूलाई नेतृत्व विकासका लागि पनि हामी अगाडि बढाउने योजनासहित यी कार्यक्रमहरू राखिरहेका छौँ र तपाईँहरूलाई चाँडै सूचना आउनेछ भन्ने जानकारी दिँदै साँच्चै नै हामी अन्तरात्मादेखि नै मैले यो सित्तैमा पाएको जीवन सास पनि सित्तैमा, सूर्यले ताप सित्तैमा दियो, हावाले सित्तैमा अक्सिजन दिइरहेछ, धरतीले अन्न दिइरहेछ, हरेक चिज हामीले सित्तैमा पाएका छौँ। सित्तैमा जीवन जिने बाबुआमा अग्रजहरू लगायत सित्तैमा दिने प्रकृतिलाई धन्यवाद दिन चाहनुहुन्छ। साँच्चै नयाँ सन्ततिहरूको लागि केही गर्न चाहनुहुन्छ भने आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, यी स्वयंसेवक प्रशिक्षकहरू हुन्छ जो निस्वार्थ रूपमा चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन गरिराख्नु भएको छ, उहाँहरूको लागि र नयाँ सन्तति नयाँ बच्चाहरूलाई केन्द्रबिन्दुमा राखेर यो कराटे खेलकुदमा लाग्नुहुन्छ भने अवश्य पनि यसले सकारात्मक परिणाम दिन्छ। हाम्रा जनप्रतिनिधिज्यूहरू र निकायमा बस्नुहुने खेलकुद सम्बद्ध महानुभावहरूले पनि हामीलाई साथ दिनुहुन्छ। तर हामी सबैभन्दा पहिला आफूलाई होइन, समाजलाई, खेलाडीलाई, प्रशिक्षकहरूलाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ भन्ने सन्देशका साथ यहाँ पाल्नुहुने खेलाडी।